स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खर गीत लन्च गर्नुभएको छ, गीतको बारेमा कुरा गरौँ। कस्तो खालको गीत हो यो छोटो छोटो भन्ने?
छोटो छोटो भन्ने बित्तिकै अब एउटा केटीको जुन एउटा फिलिङ्स हो, जसरी बाटोमा हिँड्दाखेरि अब कस्तो हुन्छ त, केटाले के गर्छ र त्यो हेर्दाखेरि केटीलाई कस्तो फिल हुन्छ त भन्ने खास त्यस्तो टाइपको गीत हो, एउटा डान्सिङ सङ भनौँ न होइन, त्यस्तो हो।
खास के बुझाउन खोजेको छ? अक्सर छोटो भन्ने बित्तिकै कपडा छोटो भन्ने बुझिन्छ, तपाईँले गीतमा चाहिँ के देखाउन खोज्नु भएको छ?
छोटो भन्ने बित्तिकै अभियसली अब छोटो चोली नै हो होइन, छोटो चोली नै भनिएको छ गीतमा पनि।
ए
भिडियोमा देखाउने त त्यस्तो नयाँ त्यस्तो एक्स्ट्रा त केही पनि छैन, नर्मली आज जसले जे जे देखाएछ जस्तो थियो त्यस्तै नै हो, नयाँ खासै त्यस्तो छैन। तर पनि अब छोटो छोटो चोली भनेको हुनाले त्यही चोलीसँग रिलेटेड त्यति नै हो।
यो अहिलेको पुस्ताको चाहिँ नि माग हो, अहिलेको डिमान्ड हो भन्ने खालको लागेर चाहिँ यस्तो गीतहरू ल्याउनु भयो।
डिमान्ड त अब समयअनुसार चेन्ज हुन्छ। अहिलेको डिमान्ड, अहिलेको ट्रेन्ड भनेको यही नै चलेको छ, डान्सिङ अनि एज अब त्यस्तै होइन फिलिङ्स। अब अहिले पहिलाको जस्तो एकदम मेलोडियस भन्दा पनि अब अहिले चलेको भनेको ट्रेन्डै अहिले यस्तै छ कि डान्सिङ टाइपको होइन। ल मार्केट हेरेर आफूले एउटा आफ्नो फिलिङ्स भनौँ न, त्यही त्यसको मिक्स भनौँ न।
अहिलेको ट्रेन्डलाई फलो गर्न खोज्नुभयो तपाईँले, त्यसरी नै सफलता हात पार्न खोज्नुभयो।
सफलता त के हुन्छ त्यो त अब पछिको दिनहरूमा थाहा हुन्छ होइन। अहिले एक दिनमा अब सफलता भन्ने त थाहा छैन, तर प्रयास हो। अब
र पनि सफलता हात पार्छु भन्ने त हुन्छ नि त, मैदानमा उत्रिसकेपछि विजयी हात पार्छु भन्ने हुन्छ नि।
त्यो त छ, अब कतिको हुन्छ त्यो पछि भोलिको दिनहरूमा थाहा हुन्छ।
मोडलिङ पनि गर्नुभएको छ है आफै?
गरियो।
के हो यो, आवश्यकता थियो कि रहर थियो कि?
आवश्यकता र भन्दा पनि एउटा त्यो गीत जुन गीत मैले आउँदाखेरि बाटोमा हिँडेर आउँदाखेरि थापाथलीको पुलमा एउटा पसल छ, घडी पसल होइन, समरमा छोटो छोटो पाइन्ट लगाएर आउँदाखेरि अनि त्यहाँको जाम तपाईँहरूले देख्नुहुन्छ, त्यत्रो जाममा ठ्याक्कै सबैको नजर देखेँ, हेलमेट सबै यतै छ कि। अनि त्यसो हेरेर म घर जाँदाखेरि हुन्छ नि त्यो लेखेँ कि, त्यो लेखेपछि अरूलाई खेलाउनु त मन थियो, तर पनि यहाँनिर मेरो फिलिङ्स त्यो मैले मेरै लागि लेखेको हुनाले होइन मैले नै खेलेको छु, त्यति मात्र हो यसमा खेल्नु त आफैले लेखेको।
गीत पनि आफै लेख्नुभयो? अहो, गाउनु पनि भयो, आफै लेख्नुभयो, भिडियो मोडलिङ पनि आफै गर्नुभयो।
त्यस्तै त्यस्तै।
त्यो मोडलिङ सब एउटा मान्छेलाई सबै कुराहरूमा पोख्त होला र मोडलिङ चाहिँ नि के हो?
सबै मान्छे सबैमा पर्फेक्ट त हुँदैन, अभियसली हुँदैन होइन। जति मलाई अलिक गीत गाउन सजिलो थियो त्यति अब एक्टिङ गर्न गाह्रो थियो होइन। तर मेरो फिलिङ्स मैले मेरै लागि लेखेको हुनाले यहाँनिर खेलेको भन्न मिल्छ।
त्यसमा मै भए चाहिँ नि अझ त्यसलाई सहज रूपमा निभाउन सक्छु भन्ने।
सहज भन्नाले पनि यो मैले नै मलाई नै लेखेको, जति कति राइटरहरूले लेख्छ अरूहरूको लागि लेखिदिएको हुन्छ। फिलिङ्स त अब 50-50% नै हुन्छ हेर्नुहोस्, कसैको लागि र आफ्नो लेख्ने मान्छेको त त्यो टोटल्ली मैले मेरै लागि लेखेको हो कि।
फेरि अब भिडियोमा तपाईँले चाहिँ नि नेपाली टिटोज होइन, डान्सिङको लागि चाहिँ नि अहिले एकदमै चलेको नम्बर 1 नै, उहाँहरूसँग चाहिँ नि सँगसँगै नाच्नु भएको छ, अलिक गाह्रो भयो होला नि?
त्यो बुझिएन अलिक क्वेसन।
भिडियोमा तपाईँ जसरी प्रस्तुत हुनुभयो, नेपाली टिटोज सँगसँगै प्रस्तुत हुनुभएको छ, अलिक गाह्रो भएन भिडियो गर्दै गर्दा?
गाह्रो त डेफिनेटली भयो, उनीहरूको प्लेटफर्म, उनीहरूले अब एउटा प्रोफेसनल डान्सरहरू भयो होइन, उहाँहरूसँग डान्स गर्नु त एकदम गाह्रो त गाह्रो भयो। तर मैले उहाँको स्टेप त गर्न सकिनँ, तर उहाँले मलाई सहज हुने गरेर उहाँले चाहिँ आफ्नो राम्रो गर्नुभयो, गाह्रो चाहिँ गाह्रो भयो।
अन्तिममा दर्शकलाई केही भनिदिनुहोस् न भिडियोको बारेमा अथवा तपाईँको करियरको बारेमा के भन्नुहुन्छ?
अब फर्स्टचोटि अब आएको छु, फर्स्टचोटि आउँदाखेरि धेरै कमी कमजोरीहरू अवश्य छन् होइन, त्यो कमी कमजोरीहरूलाई तपाईँहरूले अब इम्प्रुभ गर्ने दिन गर्न सक्छु, म गर्छु पनि होइन, कमी कमजोरीहरूलाई सुधार्दै लिनेछु। र अब नयाँ आएको हुनाले कमी भन्दा पनि तपाईँहरूले सपोर्ट सबसे ठुलो कुरो हुन्छ, सपोर्ट गर्नुहोला, युट्युबमा हेरेर सेयर गरिदिनु होला, यही नै भन्न चाहन्छु।
हुन्छ, हस्, thank you so much.
हस्, thank you, धन्यवाद।